सामान्य खोकीमा प्रयोग गर्ने होम रिमेडिज के कस्ता हुन्छन्, यसको बारेमा मैले सानो भिडियो लिएर आएको छु। नमस्ते, म डाक्टर जगत जीवन घिमिरे, म पिडियाट्रिक पल्मोनोलोजिस्ट। साना बाबु नानीहरूको बढ्ने क्रममा उनीहरूको सासको नलीहरू पनि ठुलो हुने क्रममा उनीहरूको सासको नली नाकहरू चाहिँ हामीभन्दा अलि रियाक्टिभ धेरै हुने भएर बेला बेलामा अलि चर्को चर्को पनि खोक्न चाहिँ सक्छन्। त्यही भएर हामीभन्दा धेरै खोकी हुन्छ बाबु नानीहरूमा। त्यही भएर हरेक खोकी लाग्ने बित्तिकै एकदम खोकीको औषधि खाने, एन्टिबायोटिक खाने, एक्सरे गर्ने भन्दा पनि सामान्य खोकीमा चाहिँ हामीले चाहिँ के गर्छौँ, होम रिमेडिज प्रयोग गर्छौँ। होम रिमेडिज भनेको घरमा प्रयोग हुने चाहिँ विभिन्न घरमै पाइने चाहिँ तत्त्वहरू हुन् जसलाई हामीले औषधिको रूपमा युज गर्न सक्छौँ। यसमध्ये एउटा चाहिँ हनी हो। हनीको प्रयोग 1 वर्षभन्दा सानो बाबु नानीमा गर्नु मिल्दैन भने 1 वर्षभन्दा ठुलोमा हामीले हनी प्रयोग गर्न सक्छौँ सामान्य खोकीमा। त्यसका बाहेक चाहिँ कति ठाउँमा चाहिँ हनीलाई आमा बुवाहरूले चाहिँ त्यो तातो पानीमा हाल्नुहुन्छ, तुलसीको पत्ता पनि हाल्नुहुन्छ, यी सबै कुराहरू गर्नु मिल्छ। तर हाम्रो मेडिकल लिट्रेचरले एकदमै मानेको भनेको हनी हो। हनी अथवा मह 1 वर्षभन्दा माथिल्लो बच्चाहरूमा चाहिँ जरुरी हुन्छ। 1 वर्षभन्दा सानो बच्चामा होम रिमेडिज भनेर यो नै गर्ने भन्ने रेकमेन्डेड छैन। नाक सफा गर्ने, दुध प्रशस्त खुवाइरहने, झोल कुराहरू खुवाइरहने गऱ्यो भने पनि यो चाहिँ रुगाखोकीमा जुन सामान्य रुगाखोकीको खोकी चाहिँ कम गर्न सकिन्छ। हस्त, नमस्ते।